Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट यस हप्ता प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। असार 7 गते आइतबारदेखि 13 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले भिन्न भिन्न विषयवस्तुहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। सोमबार प्रकाशित साँगु साप्ताहिकले राष्ट्रपतिसँग लिँदैछ माओवादीले बदला शीर्षकमा लेखेको छ, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले जननिर्वाचित संविधान सभामा गएर बोल्न समेत नपाउने परिस्थिति सिर्जना भएको छ। राष्ट्रपतिको असंवैधानिक कदम विरुद्ध आन्दोलन गरिरहेको माओवादीले सदन चल्न नदिने भएपछि राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम वाचन गर्न संविधान सभामा जान सक्ने छैनन्। यसका साथै सरकारको वार्षिक बजेट समेत अध्यादेशबाट ल्याउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना हुँदैछ। सोही पत्रिकाले अन्यायमा परेकालाई झलनाथको मलमपट्टि, देउबा संकटमा सुशील दङ्ग, माओवादी नेताको टाउकोमा वाइसिएलको घन, माओवादीमा वेबसाइट काण्ड र मन्त्री बन्न नपाउने मधेसी नेताको बेग्लै दाउ, हृदयले चल्न थाले नयाँ चाल शीर्षकका समाचार पनि प्रमुखताका साथ छापेको छ। कान ठाडा पार्दै माओवादी बैठकमा कटाक्ष समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, माओवादीको चालु पोलिट ब्युरो बैठकमा जब वरिष्ठ नेता बादलले बोल्न सुरु गरे तब बाँकी 43 जना सहभागीका कान ठाडा ठाडा भए। पार्टी अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको 19 पृष्ठ लामो राजनीतिक प्रतिवेदनमाथि सोमबार टिप्पणी गरिरहेका बेला पार्टीभित्र बलियो पकड रहेका बादलले प्रचण्डको पक्ष लिन्छन् कि किरणको विचारप्रति सहमति जनाउँछन् भनेर सबै सदस्य जिज्ञासु बनेका थिए। तर बादलले यस्तो प्रतिक्रिया दिए कि उनी कुन कितामा छन् भनेर छुट्याउन माओवादी नेताहरूलाई नै गाह्रो परेको छ। सोही पत्रिकाले कमरेडकै घरमा ताला चाबी काटकुट, माओवादीबारे मेननको गोप्य मन्त्रणा, देउबाद्वारा कोइरालालाई दनक र राष्ट्रपति तम्सिदा झण्डै रमिता शीर्षकका समाचार पनि प्रमुखताका साथ छापेको छ। जन्मिएकै दिन पारेर राजाले मुख खोल्नुहुने समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, लामो समयदेखि मौनता साँचिरहनुभएका पूर्व श्री 5 महाराज धीराज ज्ञानेन्द्रले यसै महिनाको चौथो सातामा आफ्ना कुराहरू सार्वजनिक गर्नुहुने भएको छ। निर्मल निवास निकट सूत्रहरूले जनाए अनुसार देशको स्थिति देखेर राजामा छटपटी सुरु भएको छ र मुलुक नै तहसनहस हुने हो कि भन्ने कुराले उहाँलाई पहिले भन्दा बढी नै पिरोल्न थालेको छ। सोही पत्रिकाले प्रचण्डको रहस्यमयी प्रतिवेदन, माओवादी नेतृत्वमा संस्थापन बलियो, संस्थापनमा 21 असन्तुष्ट 20 र मध्यमार्गी 3 जना, भूतघरमा माओवादी मुख्यालय, सम्भावित मन्त्रीप्रति प्रधानमन्त्रीको असन्तुष्टि र सरकार ढल्दै ढल्दैन सुशील कोइरालाको अन्तर्वार्ता पनि प्रमुखताका साथ छापेको छ। बिहिबार प्रकाशित जनधारणा साप्ताहिकले खतरनाक रणनीतिमा भारत, माओवादीलाई पेल्न नयाँ दिल्लीको निर्देशन, जस्तोसुकै सहयोगका निम्ति पनि भारत तयार शीर्षकको समाचारलाई प्रमुखताका साथ छापेको छ। समाचारमा भनिएको छ, सिक्किमीकरणको ग्रान्ड डिजाइनबाट नेपाल लगायतका कमजोर छिमेकीहरूलाई अन्ततः भारतमा गाभ्ने दीर्घकालीन योजना अनुरूप अघि बढिरहेको नयाँ दिल्लीले अस्थिरता, अन्यल र आन्तरिक द्वन्द्वमा फसेको नेपालप्रति पुनः दुई खम्बे नीति अवलम्बन गरेको छ। सोही पत्रिकाले माओवादी बैठकमा मेननको भण्डाफोर, तिब्बतमा नयाँ षड्यन्त्रको तयारी र राजा वीरेन्द्रलाई राजीव गान्धीले प्रस्ताव गरेका थिए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ छापेको छ। फेरि नयाँ ग्रान्ड डिजाइन सुरु समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, एमाले नेता माधव नेपालको नेतृत्वमा गठन भएको सरकारले चौथो पटक मन्त्रीमण्डल विस्तार गरे पनि अझै पूर्णता पाउन सकेको छैन। सबै राजनैतिक दलहरूभित्र आन्तरिक खिचतानी बढ्दै गएको छ। कतिपय साना दलहरू सरकारमा सामेल हुने नहुनेमा मतान्तर जारी राख्दै पदको बार्गेनिङमा पाखुरा निमोठा निमोठ गरिरहेका छन् भने सरकारमा सामेल भएकै दलहरूमा पनि असन्तुष्टिको सीमा चुलिँदा समूहगत रूपले खुट्टा तानातानमा लागि परेका छन्। सोही पत्रिकाले मुख मिठ्याउँदै माओवादी एमालेमा सबैलाई बराबरी, जाँदा जाँदै कटुवालको करामत र एमालेकै नेतृत्वमा राष्ट्रिय सरकार बन्छ भनी विमलेन्द्र निधिको अन्तर्वार्ता पनि छापेको छ। मुलुकलाई नयाँ जङ्गबहादुरको खाँचो शीर्षकमा शनिबार प्रकाशित साप्ताहिक जनसत्ता लेख्छ, संक्रमणकालीन नेपाललाई जङ्गबहादुर जस्तो आँटी साहसी र सुरो प्रधानमन्त्री चाहिएका बेला एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल राणा प्रधानमन्त्री पदम शमशेर जस्तो देखा पर्न थाल्नु भएकाले जनता निराश बन्न थालेका छन्। यद्यपि विभिन्न घाटको पानी खाने दलहरूको सत्ता गठबन्धन कायम रहेको हुँदा सबै दललाई चित्त बुझाएर मन्त्री परिषद पूर्णता प्रदान गर्नमै प्रधानमन्त्री नेपालको ऊर्जा र समय व्यथित भइरहेका कारण सरकारको प्रभावशालीता उपस्थित हुन नसकेको हो। सोही पत्रिकाले माओवादीमा स्टालिनवादीको वर्चस्व, प्रचण्ड समूह संशोधनवादी भएको आरोप, गणतन्त्र र संघीयताले मुलुक स्वतन्त्र नरहने राष्ट्रवादी कांग्रेसको चेतावनी र नेपाली कांग्रेसमा कोइराला युगको अन्त्य भएको समाचारलाई पनि प्रमुखताका साथ छापेको छ। हवस् त, यस हप्ता प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com.